ल अब चाहिँ हाम्रो आलु चिप्स तयार हुन लागिसक्यो है, लगभग भइसक्यो भन्दा नि हुन्छ। अब हामीले यहाँ मसलाहरू लाउनु बाँकी छ। यो चाहिँ हामीले फिक्का पुरा प्लेनमा तारिरहेको छौँ। अनि यो चाहिँ मलाई के लाग्यो भनेदेखि यो कतै सहर बजारतिर नत्र पसलतिर किनेर खानु पर्दाखेरि आम्मामामा लास्टै महँगो, लास्टै क्या। अब 2-3 पिस हुने है, यति पनि हुँदैन, तर 20 रुपियाँ 30 रुपियाँ पोका, अब 50 रुपियाँ खानु पऱ्यो भने त झन् ठुलो खानु पऱ्यो भने 50-60 रुपियाँ 100 रुपियाँसम्म पर्छ क्यारे। मलाई चाहिँ लास्टै मनपर्ने पोटेटो क्र्याकरहरू, पोटेटो चिप्स होइन। अनि चिप्स चाहिँ आज मैले ट्राई गरेको, किनकि खास चाहिँ मेरो श्रीमतीलाई बनाउन आउँथ्यो होइन, मैले आइडिया लिएर चाहिँ मैले सिकेर चाहिँ अनि यो बनाउँदैछु श्रीमतीलाई लो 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 बनाइदेऊ कि बनाइदेऊ भनेर। अनि यसमा चाहिँ के हुँदो रहेछ भने यो आफूले तयार गरेर खानु राम्रो लाग्यो म चाहिँ, त्यो किनेर खानुभन्दा कम्तीमा। अनि यहाँ चाहिँ मैले आज हेर्नुहोस् यो जम्मा दुईवटा आलुको यति भयो है, आफूलाई मन लाग्यो भने जति पनि बनाएर खानु सक्यो नि त। अनि दुईवटा आलुको यति। अनि मैले यसो एनालाइसिस गर्दाखेरि के अरे हामीले लगभग एउटा आलुलाई 50-60 रुपियाँसम्म दाम हालेर चाहिँ खाइरहेको रहेछौँ क्या आजसम्म। त्यही भएर आफैले बनाउनु सिकेर आफै नै खानु उत्तम लागेर चाहिँ मैले पनि यहाँ बनाएर ट्राई गरेको। अब यसलाई हामी मरमसला हाल्नेछौँ निकालेर यस पछाडि, र यो पछाडि म अर्को पनि अहिले नै भन्नेछु। अनि अब पोटेटो क्र्याकर तयार गर्दैछौँ है, पोटेटो क्र्याकरको भिडियो आउँदैछ। यो चाहिँ आलु चिप्स मलाई चाहिँ एकदमै मनपर्ने क्या, त्यो किनेर खानु पऱ्यो भने म त्यो सबै पोकै सिँगै एउटा त उमा साइकलमा हिँडाउँदै गरेको त्यो सिँगै खाइदिन्छु जस्तो लाग्छ, त्यसले बोके जति सबै होइन। अनि यहाँ चाहिँ अब रेडी भइसक्यो। अब यसलाई चाहिँ हामीले मसला मिक्स गर्नेछौँ यसलाई।